बैतडीको सीमावर्ती बजार झुलाघाटका प्रशासनले अनुगमन गर्न थालेपछि स्थानीय व्यापारीहरू पसल बन्द गरेर भारततर्फ लागेका छन्। दशैं अघि प्रशासनले झुलाघाटमा अनुगमन गरेर व्यापारीहरूलाई सचेत गराएको थियो। पुनः प्रशासनले 81 बजार छेउबाट अनुगमन गर्न थालेको थाहा पाएपछि एकछिन अघिसम्म व्यापारमा व्यस्त व्यापारीहरू धमाधम पसल बन्द गरेर सीमापारी पसेका हुन्। अनुगमनका क्रममा प्रशासनले म्याद नागेका सामान बरामद गरेको छ भने धेरैले दर्ता नगरेको, मूल्य सूची नराखेको, ग्राहकलाई बिल नदिएको पाइएको छ।
एउटा त चाहिँ पसलमा साइनबोर्ड नटाँगेको पाइयो, अर्को चाहिँ दर्ता पनि खासै छैन यहाँ, अर्को मूल्य सूची पनि छैन र चाहिँ अब सेवाग्राहीलाई ग्राहकलाई दिने चाहिँ बिलहरू।
प्रशासनको अनुगमनको क्रममा झुलाघाटमा थोक तथा खुद्रा व्यापार गर्दै आएका आधा दर्जन भन्दा बढी व्यापारी भागेर भारत पसेका हुन्। उनीहरू भागेर भारत गए पनि पुनः प्रहरी लगाएर अनुगमन गर्ने र कारबाही अघि बढाउने सहायक प्रमुख जिल्ला अधिकारी दीपक आचार्यले बताए।
अनुगमन गर्ने र म्याद लागेका सामग्री दर्ता प्रक्रियाहरू रुजु गर्ने र जानकारी गराउने भन्ने सही हिसाबले मैले भनिसकेको छु। यहाँ इन्चार्ज हुनुहुन्छ उहाँले गर्नुहुन्छ, त्यसको जानकारी गराउनुहुन्छ। त्यस्तो केही कैफियत देखिएको कारणले भागेको हो भने, खाना खानको लागि भागेको भन्ने कुरा त बुझियो होइन, त्यस्तो केही कैफियतको कारणले भागेको हो भने त्यसलाई त्यही अनुसारको नियमअनुसारको कारवाही हुन्छ।
तिहारको समयमा झुलाघाटमा व्यापारिक चहल पहल बढेको छ। त्यसै क्रममा म्याद नागेका सामानहरू बिक्री हुने आशंकामा प्रशासनले अनुगमन गर्दा भागेर भारत जाने व्यापारीहरूलाई कारबाही हुनुपर्ने स्थानीय उपभोक्ताहरूले माग गरेका छन्। भारततिर भागेका व्यापारीहरूलाई प्रशासनले भने कारबाही गरी छोड्ने बताएको छ। एबी न्युज खबरका लागि लोकेश साउद, बैतडी।